हेलो गाइस, हौ सेवा दर्शन नमस्ते। अधुरो किचनमा हजुरहरूलाई स्वागत छ। गाइस, आज चाहिँ मैले सिद्राको अचार बनाएर देखाउन लागिरहेको छु। जस्तै मैले सिद्राको अचार बनाउनको लागि केही सामग्रीहरू मैले तयार गरेको छु। जस्तै यहाँ सिद्रा माछा लिएर आएको छु। अनि त्यसको लागि मसलाको लागि चाहिँ केही सामानहरू मैले रेडी गरेको छु। जस्तै जिरा, धनियाँ, मेथी अनि थोरै तिल अनि थोरै भाङ छ यहाँ, भाङको दाना हो कि भाङ भन्छ यसलाई। अनि त्यसपछि स्टार एनिस छ एउटा। अनि त्यसपछि मरिचलाई चाहिँ मैले यो ब्ल्याक पेपर पहिल्यै ग्राइन्ड गरेर राखेको थियो, त्यही पनि यहाँ हजुरलाई देखाइदिएको। अनि त्यसपछि चिल्ली फ्लेक्सको लागि चाहिँ मैले सुकेको खोर्सानी लिएको छु। अनि अर्को टिमुरको दाना छ। टिमुर चाहिँ अलिक बढी छ किनभने टिमुरले अलिक स्वादिष्ट बनाउँछ नि त अचारलाई। अनि त्यसपछि अर्को छ यहाँ मैले अदुवा र लसुनलाई चप गरेर राखेको छु। अब मैले हजुरहरूलाई सिद्राको अचार बनाएर देखाउन लागिरहेको छु। हजुरहरूले हेर्दै गर्नुहोला, स्टेप बाई स्टेप म बनाउँदै जान्छु है त। त्यसलाई मजाले धुनुपर्छ नि त दुई तिनचोटि। यो फोहोर हुन्छ, कहाँ कहाँबाट प्याक हुँदै आएको। गाइज, म यो मसलाको लागि चाहिँ अलिकति यसलाई फ्राई गर्छु। सरी, बाहिर गयो क्या। वाउ, कस्तो बास्ना आयो है। गाइज, अब म माछा, सिद्रा माछा फ्राई गर्न लागेको छु। अब आगो बल्दैछ, हेर्दै गर्नुहोला। गाइज, अब म मेरो माछा फ्राई गर्न लागेको छु। अब गर्मी बढ्दैछ, भात तरकारी मिठो हुँदैन, त्यही भएर पनि अचार चाहिन्छ।
गाइज, अब मैले यो अदुवा लसुनको पेस्टलाई हाल्न लागिरहेको छु। अब मसला बनाउनु पऱ्यो नि त। आगो धेरै हुन्छ। अब यो अहिलेको ग्राइन्ड गरेको मसला। मसला पाक्नुपर्छ, आगो धेरै हुन्छ। यो काश्मीरी मिर्ची कलरको लागि। गाइज, हाम्रो रेडी भयो है सिद्राको अचार। ओ गाइज, हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, शेयर र सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। आजलाई बाई बाई।